नमस्कार, म गायिका रेखा घिमिरे। तपाईहरु हेर्दै हुनुहुन्छ प्रष्ट कुरा। प्रष्ट कुरालाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला है। Thank you.
नमस्कार, प्रष्ट कुरा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यस च्यानलमा सकेसम्म प्रष्ट कुरा गर्ने प्रयास रहनेछ, जसलाई यहाँहरू धेरैले मन पनि पराइदिनु भएको छ। आज हामीले एउटा विषयमा यहाँहरूकै प्रतिक्रियालाई समेट्ने प्रयास गरेका छौँ। पछिल्लो समय भाइरल बनेका गायक, बाल गायक अशोक दर्जी र त्यस सङ्गीतकार टङ्क बुढाथोकी र यसका गीतकार बिराज नेपाल, जो धेरैलाई थाहा नहुन पनि सक्छ, उहाँसँग हामीले पछिल्लो हप्ता एउटा अन्तर्वार्ता लिएका थियौँ र उहाँले पछिल्लो विवादको बारेमा टङ्क बुढाथोकी, टिकाराम बुढाथोकी, त्यसै गरी दीपक सर लगायतको विषयमा केही मनमुटावहरू भएको जस्तो देखिएको थियो। त्यो विषयमा एउटा गीतकारको नाताले उहाँले के भन्नुहुन्छ, उहाँले कसरी बुझ्नुभएको छ, कस्तो सुझाव दिनुहुन्छ भनेर हामीले उहाँसँग कुरा गरेका थियौँ। त्यो विषयमा बिराज नेपालको भावनालाई, उहाँको सोचलाई मन पराइदिनु हुने अर्थात् चाहिँ उहाँ मन नपराइदिनु हुने यहाँले जे जस्तो प्रतिक्रिया दिनुभयो त्यस्तै प्रतिक्रिया हामी आज वाचन गर्नेछौँ। यहाँहरूले हेर्नुहोला र प्रष्ट कुरा अनलाइन टेलिभिजनलाई यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनेर पनि अनुरोध गऱ्यौँ हामीले। मैले यहाँनिर देखाएको छु अशोक दर्जीको पछिल्लो विवादबारे गीतकार बिराज नेपालको खरो जवाफ शीर्षकमा आएका प्रतिक्रियाहरू। यसमा लेख्नुभएको छ प्रेम पुहीजीले, बिराज सरलाई धन्यवाद छ, टङ्क बुढाथोकी र अशोक दर्जीको बारेमा खुलासा गरिदिनु भयो भनेर लेख्नु भएको छ। त्यसै गरी टङ्क नै चाहिन्छ अशोकलाई भनेर भन्नुभएको छ लीला बजगाईजीले। त्यसै गरी सीमा शाहीले सही कुरा गर्नुभयो बिराज सर भनेर चाहिँ लेख्नुभएको छ। अनि विलासी मान्छेले अति चित्त बुझ्दो र शालीन विचार भनेर चाहिँ हाम्रो बिराज नेपालको विचारलाई तारिफ गर्नुभएको छ। त्यसै गरी रमेश राजले राम्रो विचार, सही कुरा हो हजुर सरको भनेर भन्नुभएको छ। उहाँले पनि उहाँसँग सहमति जनाउनु भएको छ भने त्यसै गरी कोपिला मोक्तानले बिराजजीको सोचाइ राम्रो लाग्यो, धन्यवाद भन्नुभएको छ। त्यसै गरी नारायण तिमल सेनाले गुड सोच्नुभयो सर भनेर लेख्नुभएको छ। त्यसै गरी चितौने रामनाथले सही छ टङ्क सर र रूपक साथ हुनुहुन्छ, सही छ टङ्क सर र रूपक सर साथ हुनुहुन्छ लेख्नुभयो होला। रोमन म्यानले गर्दाखेरि अलिकति पढ्न कतै कतै अप्ठ्यारो हुनसक्छ, यसलाई मैले क्षमा चाहेँ। त्यसै गरी चितौने रामनाथले नै उहाँले गर्नुभएको छ टङ्क सर गुड भन्नुभएको छ। अनि निशान्त श्रेष्ठले लेख्नुभएको छ टङ्क भाइ एकदम एकदम सही इमान्दार व्यक्ति हुनुहुन्छ, सही कुरा गर्नुभयो बिराज सर, हजुरलाई सलाम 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 लेख्नुभएको छ। त्यसै गरी लभली लाङ्गालीले एकदमै सकारात्मक कुरा गर्नुभयो बिराज सर, सबै मिलेर अगाडि बढ्दा सबैलाई राम्रो हुन्छ भनेर चाहिँ लेख्नुभएको छ। अनि भवानी नेपालले लेख्नुभएको छ बिराज दाजुको विचार एकदमै सराहनीय छ भनेर लेख्नुभएको छ। अनि करण कञ्चनले लेख्नु भएको छ सही जवाफ हो बिराज गुरुको भनेर भन्नुभएको छ। त्यसै गरी हेलो नेपाल नामबाट आएको प्रतिक्रिया छ गुड सर भनेर लेख्नु भएको छ भने वियोगी अनलाइन साहित्य पत्रिकाले बिराज सरको भनाइ एकदमै सही हो, उहाँहरू मिलेर अघि बढ्नुपर्छ जस्तो मलाई पनि लाग्छ भनेर भन्नुभएको छ। त्यसै गरी लीला खड्काजीले भेरी गुड सर, हजुरले राम्रो विचार गर्नुभयो भनेर उहाँले पनि सराहना नै गर्नुभएको छ। त्यसै गरी पोमु सरिताले thank you Biraj sir, good answer भनेर भन्नुभएको छ। प्रतिक्रिया दिने क्रममा रोहन भण्डारीले लेख्नुभएको छ सही कुरा गर्नुभयो भनेर लेख्नुभएको छ भने गीता गुरुङले गुड एन्सर सर भनेर तालीको इमो पनि राख्नुभएको छ। त्यसै गरी विक्रम लिम्बूले गुड भनेर भन्नुभएको छ र शारदा बास्तोलाले धेरै राम्रो विचार बिराजजीको भनेर चाहिँ लभ साइन सहित पठाउनु भएको छ। त्यसै गरी पिङ्की नेपालले ग्रेट थिङ्किङ अङ्कल भनेर लेख्नुभएको छ र सत्य गुरुङले अशोक बाबुलाई संसारभरिका श्रोताले गरेको माया अनि मन बिनाको धन ठुलो गीतको अपार सफलताको कारण नै हो यो विवादको मुख्य कारण, किनभने यो गीतले यति साह्रो सफलता हासिल नगरेको भए र अशोकलाई श्रोताले यति धेरै माया नगरिदिएको भए यो विवाद आउने थिएन भनेर चाहिँ उहाँले लेख्नुभएको छ। त्यसै गरी सत्य गुरुङले अर्को लेख्नुभएको छ अरू केही होइन दीपक सर अलिकति सोझै पनि हुनुहुन्थ्यो होला वा धेरै चलाकी गर्न खोज्नुभयो, यी दुई कुराको प्रतिफल हो भन्न म रुचाउँछु। अर्को पाटो चाहिँ केही टङ्क विरोधीको खेलमा परेर यता पनि ठिक्क उता पनि ठिक्क हुन खोज्नुको प्रतिफल पनि हो दीपक सरलाई भनेर उहाँले लेख्नु भएको छ। दीपक सरप्रति थोरै आक्षेप छ उहाँको। त्यसै गरी लामा रामले लेख्नु भएको छ अति उत्तम बिराजको लागि बिराज सरलाई धेरै धेरै धन्यवाद भनेर लेख्नुभएको छ। भने रञ्जित देपालले wow great thinking Biraj sir भनेर लेख्नुभएको छ। त्यसै गरी सोइका देवानले ट्रु सर भनेर लेख्नुभएको छ। अनि मल्का मुस्तफाले एकदमै सही, तपाईँको लेखेको गीत हिट भएको हो भनेर लेख्नुभएको छ। त्यसै गरी रजिना राईले यो जे भयो किशोर र हरिले गर्दा हो, कसैले गर्दा होइन, please Tanka sir, Deepak sir, Rupak sir फेरि पनि हजुरहरूसँगै हुनुहोस् भनेर उहाँले मिल्नको लागि आग्रह गर्नुभएको छ। त्यसै गरी रन्जिना राईले thanks Biraj दादा, हजुरलाई हामी पनि यो नै चाहन्छौँ, Tanka sir, Rupak sir, Deepak sir, Ashok बाबु फेरि पहिलेको जस्तै मिलेर काम गरेको हेर्न मन छ भनेर लेख्नुभएको छ। त्यसै गरी जया सुब्बाले विराजजीको कुरा एकदम सही हो भनेर भन्नुभएको छ भने यता जीवन दर्नालजीले सही विचार, तर अब टङ्क र डिजे रूपक प्लस जनताहरू अशोकको लागि साथ हुनुहुन्छ, दीपक सरको खाँचो छैन जस्तो लाग्छ मेरो विचारमा, किनकि भोलि फेरि हिजोको दिन जस्तै विवादमा नपर्ला भन्न सकिँदैन, त्यही भएर हिजो जे थियो सक्यो, अब आजबाट टङ्क डिजे रूपक मिलेर अशोकको पढाइ प्लस सङ्गीत काठमाडौँमा नै अगाडि बढाउनु होला भनेर चाहिँ लेख्नुभएको छ। त्यसै गरी उहाँको भनाइमा केही प्रतिक्रिया आएका छन् जसमा जीवन दर्नालले आवश्यकता हुँदा पनि बाध्यता हो, गल्ती मान्छेबाटै हुन्छ, स्वीकार गरिसकेको अवस्थामा केही फरक पर्दैन भन्नुभएको छ। त्यसै गरी पुरुषोत्तम पन्तले जे बाध्यता हुँदैमा साथीको चरित्र हत्या प्लस आत्महत्या गर्ने खालको गेम खेल्नुहुन्छ त सर, धन्न टीका र टङ्क बुद्धिजीवी सहनशीलता व्यक्ति थिए र आज दिनसम्म पनि अगाडि बढिरहेका छन्। हेर्नुहोस् त्यो पत्रकारको कुरा अनुसार स्टिम अपरेसन गरेको रे, यदि स्टिम अपरेसन गरेकै भए दीपक सरसँगको इन्टरभ्यू थियो, दीपक सरले नै जवाफ दिनु पर्थ्यो। राति 10 बजे फोन गरेर आफ्नो टिमको साथीमाथि यत्रो ब्ल्याकमेल, यो सब प्लान हो। अनि अर्को कुरा पैसा पारदर्शी भएन भनेर मिडियाले हिसाब खोजिराखेको छ। ठिक छ, पैसा खोज्न हामी सबैको अधिकार पनि हो र अधिकार पनि छ, तर टङ्कले भनेका नै थिए त अशोकका घर परिवारलाई घरमा भित्राइसकेको दिनमा नामसहित उल्लेख गर्नेछु भनेर। त्यस दिन चाहिँ हिसाब किताब खोजेर मिडियाले घर जग्गा, घरभित्रका सरसामान को कति हो र अशोक दर्जीको नाममा आएको सहयोग र कति कति छ र कति खर्च हुने भयो, अनि पो हामी जनता सबै जनतालाई आनन्द हुन्थ्यो नि होइन र भनेर लेख्नुभएको छ। त्यसै गरी अन्य प्रतिक्रिया छन्, प्रिन्स पारसले लेख्नु भएको छ सही कुरा हो भनेर। त्यसै गरी नानु लामाले 100% राइट भन्नुभएको छ। जेनिसा स्टारले लाइकको कमेन्ट, लाइकको स्टिकर राख्नुभएको छ। त्यसै गरी रुकेश गिरीले 100% सही भनेर लेख्नु भएको छ। त्यसै गरी तुलाराम घलेले main culprit is specially SS लेख्नु भएको छ। त्यसै गरी नैना धन्यवाद टङ्क सर, नैना विराज सरले अति उत्तम उपाय दिनुभएको छ भनेर लेख्नुभएको छ भने प्रवेश राणाले बाबु विराज बाबु कति राम्रो विचार बाबुको, हामी आमाहरूको आशीर्वाद छ विराज बाबुलाई भनेर लेख्नु भएको छ। त्यसै गरी शान्ता राईले सही जवाफ छ, हाम्रो पनि यही छ, टङ्क दीपक रूपक दादा फेरि मिलेर अघि बढ्नुभयो हुन्थ्यो भनेर चाहिँ लेख्नुभएको छ। त्यसै गरी कोपिला अल्लाचेनले सही कुरा गर्नुभयो, मात्र समस्या परेको झापा टु काठमाडौँ आवत जावत गर्न धेरै समय आएकोले काठमाडौँ नै बस्न राम्रो, आम सबैको बुझाइ पनि यस्तै हो। दीपक सरलाई पनि धोका भयो तर अशोकको लागि धोका सम्झिनु हुँदैन भनेर लेख्नुभएको छ। त्यसै गरी सुनिता तामाङले राम्रो विचार राख्नुभयो भनेर लेख्नुभएको छ भने विराज दाईको विचार राम्रो लाग्यो भनेर गणेश मल्लजीले लेख्नुभएको छ। कति राम्रो विचार हजुरको, 100% सही कुरा गर्नुभयो सर भनेर करण तर्लामीले लेख्नुभएको छ। त्यसै गरी सीता तामाङले nice thing good job sir भनेर लेख्नुभएको छ। र त्यसै गरी good reporter and good answer भनेर सुमित शेर्पाले लेख्नुभएको छ। र अन्तिम प्रतिक्रिया छ अमिरा राईको, उहाँले कस्तो राम्रो विचार हजुरहरूको 100% राइट कुरा गर्नुभयो भनेर लेख्नुभएको छ। यो प्रतिक्रियाहरू हामीले विराज नेपाल जो मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतका रचनाकार, उहाँ त अहिले विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, युएईमा हुनुहुन्छ र नेपालमा भएका ती पछिल्ला विवादहरूको विषयमा टङ्क दीपक सर को विषयमा भएको विवादलाई तपाईँ एउटा गीतकारको नजरले कसरी हेर्नुभएको छ, तपाईँको धारणा के छ भनेर सोद्धाखेरि उहाँको अन्तर्वार्तामा आएको, उहाँले दिन व्यक्त गर्नुभएको विचारमा आएका प्रतिक्रिया हुन्। यहाँ प्रतिक्रिया व्यक्त गर्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि फेरि पनि धन्यवाद। यसै गरी हामी तपाईँहरूको प्रतिक्रियालाई स्थान दिँदै जानेछौँ र वाचन गर्दै जानेछौँ। हेर्दै गर्नुहोला प्रष्ट कुरा अनलाइन टेलिभिजन। हवस् त।